वर्षातको समय सुरु हुँदै गर्दा पृथ्वीराजमार्गका जोखिमयुक्त स्थानहरूको अनुगमन गरिएको छ। अघिल्ला वर्षहरूमा वर्षातको समयमा सडक माथिबाट आएको पहिरो र सडक नै भासिएर भएको दुर्घटनामा ठूलो धनजनको क्षति भएकोले यस वर्ष त्यस्ता क्षति रोकथाम गर्ने उद्देश्यले अनुगमन गरिएको हो। जिल्ला समन्वय समिति धादिङको अगुवाईमा भएको अनुगमनमा धादिङका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरू र नागढुङ्गा मुगलिन सडक विस्तार आयोजनाका प्रमुखहरूले जोखिमयुक्त स्थानहरूको स्थलगत निरीक्षण गरेका छन्। अनुगमनको क्रममा विस्तारको क्रममा भइरहेको गतिविधि र आइपरेका समस्या र चुनौतीहरूबारे छलफल पनि गरिएको छ। पहिरो झर्ने र जमिन भासिने सम्भावित स्थानहरूमा बर्खाभर सडक विस्तारको काम नगर्ने र विस्तार भइरहेको स्थानहरूमा पनि उच्च सावधानी अपनाएर सवारी सञ्चालन गर्ने आयोजना प्रमुखहरूसँग सहमति भएको जिल्ला समन्वय समिति धादिङका प्रमुख नवराज अधिकारीले जानकारी दिनुभयो। विपद परेको बेला तत्काल सहयोग गर्नका लागि आवश्यक सबै तयारी गरिएको उहाँले बताउनुभयो।
नागढुङ्गा मुगलिन सडक अन्तर्गत पर्ने यो तीनवटा योजनाहरू छ। त्यो आयोजनाले गरेका कामहरूको अनुगमनको क्रममा र त्यसै गरी मनसुनी विपदको सङ्घारमा चाहिँ यो सडक र यसका आसपासका क्षेत्रमा पटक पटक चाहिँ विपदजन्य घटनाहरू घटेको कारणले गर्दा र विशेष गरी गत वर्ष पनि झ्याप्ले खोलामा एकदमै ठुलो विपद चाहिँ आइपर्यो, एउटा चाहिँ दुर्घटना भयो। त्यस्तो खालको दुर्घटनाहरूलाई रोकथाम गर्ने हेतुले हामी आज अनुगमनमा निस्केका थियौँ। विशेष गरी जिल्ला समन्वय समिति धादिङको संयोजकत्वमा जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सबै सुरक्षा कर्मीहरू र अनुगमन समितिका साथीहरू, पत्रकारजीहरू सबै हामी चाहिँ आज अनुगमन गऱ्यौँ। र विशेष गरी हामीले यो अहिले विस्तार भइरहेको नागढुङ्गा मुगलिन सडक खण्डका पूर्वी खण्ड र पश्चिम खण्डका दुवै खण्डका चाहिँ आयोजना प्रमुखहरूलाई अहिले भइरहेको गतिविधि, विकास कार्यमा चाहिँ आइपरेका समस्याहरू र अनि अवसरहरू, चुनौतीहरू के के छन् ती सबै बारेमा हामीले ब्रिफिङ गर्न लगायौँ। र त्यसपछि चाहिँ हामीले यस क्षेत्रभित्रका केही प्रमुख सडकहरू अनि सडक किनाराका चाहिँ जोखिमयुक्त ठाउँहरूको चाहिँ अनुगमन गऱ्यौँ। र यो अनुगमन क्रममा चाहिँ हामीले यो सडकलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि, त्यसै गरी सम्पन्न गर्ने क्रममा आवश्यक पर्ने पदार्थहरू, विशेष गरी नदीजन्य खनिजन्य पदार्थहरू त्यसको चाहिँ उपलब्ध गराउनको लागि आवश्यक पर्ने विषयहरूमा हामीले छलफल गऱ्यौँ।
भौगोलिक हिसाबले पृथ्वीराजमार्गको ठाउँ ठाउँमा खोला खोल्साहरू छन्। विस्तारको क्रममा भत्काइएका भित्ताहरू पहिरिने खतरा पनि उस्तै छ। वर्षात भइरहेको बेला त्यस्ता विपदजन्य जोखिम रहेको स्थानहरूमा सवारी आवागमनमा रोक लगाउन र जोखिम पहिचान गरेपछि मात्रै सवारी सञ्चालन गर्न प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले सम्बन्धित सरकारवालाहरूलाई निर्देशन दिनुभएको छ। निर्माणाधीन सडकमा रहेका खाल्डा खुल्डीहरू तत्काल पूर्ण, नालाहरू बनिरहेको स्थानमा पानी निकासको व्यवस्था मिलाउन र सडक सङ्केत चिन्ह थप गर्न विस्तार आयोजनालाई भनिएको र समन्वयमा काम गरिरहेको प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनुभयो।
त यो राष्ट्रिय राजमार्गको रूपमा यहाँ धेरै सवारी साधनहरू गुड्ने र यहाँको भौगोलिक बनोटका दृष्टिकोणले अब पहिरो, यहाँ खोला नालादेखि लिएर बस्तीहरू भएको एरिया छ। यसमा चाहिँ हामीले यो मुगलिङदेखि करिब मलेखुसम्म एउटा आयोजनाले हेर्ने, यहाँका करिब 8-10 वटा ठाउँमा र मलेखुदेखि उता हाम्रो नागढुङ्गासम्म चाहिँ हामीले करिब 8-10 वटा जोखिमपूर्ण स्थानहरू पहिचान गरेर, जस्तै पहिरो आउन सक्ने ठाउँ होइन, विगतमा चाहिँ पटक पटक सडकमा क्षति पुर्याएका ठाउँ, अनिखेर पुलहरूको चाहिँ साँघुरोपन भएका अथवा अरू कारणले चाहिँ जोखिमपूर्ण रहेको स्थानलाई पहिचान गरेर त्यो त्यो ठाउँमा हामीले उपकरणहरूको व्यवस्था र अथवा उपकरण चलाउने अपरेटरहरूको व्यवस्था र हाम्रा अरू प्राविधिक टिमहरू, इन्जिनियर साहबको टिमहरू सडक आयोजनाले व्यवस्था गरेको छ। उहाँहरू 24 घन्टा यहाँ परिचालन हुन सक्ने गरी र सेक्युरिटी एजेन्सिजहरूको पनि यहाँ हामीले कुनै पनि यहाँ के अरे विपदजन्य जोखिम हुने देखिएमा तत्काल पहिले चाहिँ जीवधनको रक्षा गर्ने हाम्रो पहिलो कर्तव्य हो। तसर्थ हामीले सवारी साधनहरूलाई पनि रोकी हेरी सावधानीपूर्वक मात्र बुझेर मात्र यात्रा गर्नु अनुरोध गर्छौँ। दोस्रो कुरा, यहाँ चाहिँ वर्षा एकदम घनीभूत भएमा यो क्षेत्रमा चाहिँ हामीले तत्काल सवारी साधनलाई रोकेर सुरक्षित स्थानमा पार्किङ गरेर सुरक्षित रूपमा मात्र यात्रा गर्ने गरी आवश्यक समन्वय गरेका छौँ।
र अहिले चाहिँ हामीले अर्को कुरा यो निर्माणाधीन सडक क्षेत्रमा चाहिँ खाल्डाखुल्डीहरू पुर्नका लागि र नालाहरू बनिरहेको ठाउँमा पानी जम्ने भएमा त्यो तत्काल निकासको व्यवस्था गर्न र सडक सङ्केत चिन्हहरू, सुरक्षा चिन्हहरू थप गर्न यहाँ आयोजनाहरूलाई पनि निर्देश गरेका छौँ। त्यो अनुसार कामहरू भइरहेछ र हामी समन्वयमा काम गरिरहेछौँ।
त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे सडक, पृथ्वीराजमार्गको नौबिसे मुगलिन सडकमा अहिले धमाधम विस्तारको काम भइरहेको छ। कमजोर भौगोलिक धरातल भएकोले वर्षातको समयमा पटक पटक झरिरहने पहिरो तथा चट्टान हटाई सुरक्षित तरिकाले यातायात सञ्चालन गर्न सधैँ चुनौती आइपरिरहेको आयोजनाका प्रमुखहरूले बताएका छन्। अति व्यस्त राजमार्गमा सडक विस्तार तथा पुल निर्माणको लागि सवारी साधनहरूलाई सुचारू राख्दै निर्माणको कार्य गर्नु चुनौतीपूर्ण रहेकोले पनि विस्तारको काममा अपेक्षित प्रगति हासिल गर्न कठिनाई रहेको उनीहरूको भनाइ छ।